तिम्रो चाहिँ कति पुग्छ भाइ?
आहा, कस्तो राम्रो अचार तोर्मा। बत्ती बाल्नलाई रेडी बनाउनु। बत्ती बालियो सब।
प्रसाद खै?
ऊभित्र। हेलो, नमस्ते, welcome back to channel. म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। आज म घरबाट छैन, भिडियो अन गरेको। हाम्रोतिर मौसम यस्तो भइरहेको छ, घाम लाग्न सुरु भयो तर 6 चाहिँ बज्न आँट्यो। पानी यति धेरै आज राति कत्रो ठुलो पानी परेर हेर्नु त, आरी घोप्टे पानी परेर यति धेरै पानी जम्मिन थालिसक्यो हाम्रोतिर चाहिँ। म चाहिँ यति बेला सुरुङ्गा हिँड्दैछु। हाम्रो चाहिँ देवरको 49 चाहिँ आज हो, अनि आज सायद अन्तिम पटक होला सबैजना मिलेर देवरको आत्माको चिर शान्तिको कामना गर्दै बत्ती बाल्ने अनि देवरलाई पिण्ड दिने चाहिँ आजसम्म हुने हो। घर परिवारले चाहिँ हप्तै पछि गरिरहेको हुन्थ्यो आजसम्म, अब आजदेखि चाहिँ गर्दैन अनि एकैचोटि एक वर्षमा मात्र गर्छ होला सायद, त्यस्तै लाग्छ मलाई। बुद्ध धर्मको अनुसार चाहिँ त्यसरी नै पितृहरूलाई उद्धार गर्ने चलन छ, त्यसैले त्यहाँनिर म सामेल हुनको लागि जाँदैछु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त साथीहरू। बाफ्रे, भ्यागुता कराएर ट्वार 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 गरेको छ भ्यागुता। आमामामामा, कति धेरै भ्यागुता त, खुसी भएर है यिनीहरू गफ गरेको होला कि के हो पनि, ट्वार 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 तपाईँहरूले सुनिराख्नु भएको छ होला। ओहो, यति धेरै कराएको छ, यति धेरै। कति ढिलो आएको। यहाँ फेरि तुलसीबारीमा सफारीवाले मान्छेको खै के लानुपर्ने छ अरे, बसिरहेछ, म पर्खिरहेको छु। आज त गाडी पर्खिँदा पर्खिँदा बिर्तामोडदेखिको यता सुरुङ्गा आउने गाडी पर्खिँदा, सुरुङ्गादेखि यता तल चप्रामारी झर्ने गाडी सफारी पर्खिँदा आज रित्तो सफारीमा म एक्लै बसिरहेको छु। म एक्लैलाई लिएर आइरहेको छ, धन्न ल्याइदियो। टलाएर मेरो कामको डिपार्ट छुटेको अवस्था, यति धेरै रोटी मैले पोल्नुपर्ने। म चाहिँ यता छु। हाम्रो घरमा उपर चाहिँ घरमा चाहिँ मान्छे धेरै भएर माथिल्लो घरमा त्यसका बाजे रोटी।
छैन पनि।
अब चाहिँ चट्टसँगले रोटी पोल्न आँट्यौँ ठुलमम्मी र म। ठुलमम्मी चाहिँ मेरो साथी हुनुहुन्छ। अनि यहाँ रोटी पोल्नलाई रेडी। म चाहिँ यता छु। घरमा चाहिँ लामा पढाउने कार्यक्रम हुन आँटेको छ, आज अन्तिम दिन होइन ठुलमम्मी?
हो।
लगभग पितृलाई अन्तिम विदाई गर्ने दिन हो आज।
आज लास्ट दिन।
अनि त्यस पछाडि एक वर्षमा चाहिँ घर परिवारले मात्र यसो बत्तीहरू चाहिँ बाल्नुहुन्छ, तर आज चाहिँ सबैभन्दा अन्तिम दिन। अनि आउने जाने मान्छे पाहुनाहरूलाई चाहिँ रोटी पोल्नको लागि म आइसकेकी छु। तर माथिल्लो घरमा हो है, हामी चाहिँ यहाँ गाईको थलामा चाहिँ रोटी पोल्नलाई रेडी परिरहेको छौँ।
कार्यक्रम चल्दैछ हाम्रो।
कार्यक्रम चल्दैछ। यसो गरिदिनुहोस् त, म ट्राई गर्छु है त, फर्स्ट ट्राई।
ल त।
यो आगो पनि
यत्रो त भाँडा भए चाहिँ सजिलो हुन्छ है।
हो नि।
अब के गर्नु?
ल है साथीहरू, फर्स्टचोटि मैले रोटी पोल्दैछु आजको दिनको, कस्तो हुनेछ है त। मलाई चाहिँ यो हातले चाहिँ पोल्न आउँदैन, त्यही भएर म चाहिँ यसरी पोल्दैछु। तेल खरेको रहेन रहेछ नि,
होइन, खरेको हो।
खरेको छैन।
अलिक भएन।
भयो भयो, आगो त भइरहेको छ।
यति ठिक छ।
अनि तेल चाहिँ अलिकति नखरेको क्या।
तेल खरेन।
ए नाना,
अब त्यस्तै हुन्छ त।
अलिकति बाक्लो भयो नि।
बाक्लो भयो।
खै त ठुलो त्यही भएर।
म त बाक्लै चलाउँछु नि त। अलिक सेतो हुन्छ होला चलाउनु।
एकछिनमा घाम लाग्यो भने चाहिँ मेरो हालत हुन्छ।
बिहान हुन्छ।
कोही भिडियो गर्ने, कोही रोटी पकाउने के। कोही रमित हेर्ने।
फर्स्ट रोटी आजको दिनको फर्स्ट बाहुनलाई।
त्यतिखेर झन् झन् खतरा थियो,
अहिले त मजा छ होइन।
यसको अर्को पट्टिको चाहिँ खोइ,
कपडा सपडा बेरेर।
हजुर
त्यसले चाहिँ सजिलो हुन्छ, यस्तो चेप्टो पारो कि पोखिँदैन पनि, सल्ल हाल्नु
मलाई फेरि फेरि सजिलो।
उसलाई त्यसै लाग्छ, ऊ त्यसै पकाउने भयो त अनि राम्रै भयो त। अलिअलि तातियो नि त अनि फुल्यो नि अहिले।
अघि
अब यसो फुलेको छ फेरि अहिले यहाँ अलिकति
बन्दैछ है, बन्दैछ पाहुनाहरूको लागि।
ठिकै त्यो राम्रै छ त, राम्रै छ, राम्रै छ,
बन्दैछ।
राम्रै छ।
नराम्रो छैन। बनिँदैछ, बनिँदैछ। लु लगाऊ।
नलगाउँछु के गर्नु, सानो हुन्छ।
किन? बाहुनको घरमा पकाएको छ अनि अलिक नभएको हो कि बा?
त्यही त
हो नि, त्यो पनि हुन्छ हौ।
बाहुनको घरमा खै चित्त न होइन, रोटी दिन्छु, चित्त बुझाउनु पर्छ त्यहाँ।
त्यही त नि, त्यसरी रिसाउनु भएन।
त्यसरी रिसाउनु भएन, यहाँ रोटी राम्रो हुनु पर्यो।
हो त,
बाहुनको घरमा गुरुङको रजाई होइन
हो त नि। त्यही भएर पनि होला कि। अस्ति नै
हुनसक्छ। होइन देउता बुझाउँछु एकछिन न।
गुरुङको रजाइ भएकै हो है, सबै देउता सेउता सबै छामछुम पारेको है। अब त पाहुना त कोही पनि आएको छैन नि त नि।
सबै छामछुम पारिदिएको देउता।
होइन, धेरै बोलाउने आज अहिले होइन नि त, अहिले होइन, बस्ने गरी पाहुना बस्ने गरी पहाडको आएन नि त आज।
पाहुना अलिक भरे आउनुहुन्छ होला। ए पाहुना बस्ने गरी त कोही पनि छैन।
छैन। तिम्रो चाहिँ कति पुगेछ अहिले?
मेरो 2000। ओहो कत्रो ठुलो भयो त।
हो, त्यस्तै बनाउनु न, ठुल्ठुलै राम्रो हुन्छ।
त्यस्तै ठुलो।
ल तिनवटा लगाऊ बरु होइन, ठुलो बनाउनु, मलाई ठुलो राम्रो लाग्छ,
गर्मीले कस्तो गाह्रो भइरहेछ।
ठुलै राम्रो हुन्छ।
रोटी कस्तो छ यता देखाइदिनु, त्यता होइन यता चाहिँ।
क्यामेराम्यान चाहिँ म
ए।
भयो होला नि हेरेर उताबाट।
भयो भयो
आउन आफै।
दामी।
मिस्टेक।
रोटी पोल्ने चाहिँ कला छ, हल्का फुल्का जानी नजानी भए पनि कला बनाउनु पर्यो नि त,
त्यति मेरो कला
त्यस्तो त हुनु पर्यो। अब कोही बेला आफ्नैमा पूजाआजा हुन्छ, कोही बेला आफूलाई खान मन लाग्छ, कता जानु रोटी पोल्ने मान्छे खोज्न होइन।
हो, दुनियाँलाई कोठेर हुन्छ होइन।
त्यही भएर सिकेको हो मैले, बे गरिकन आएर सिकेको।
हो त नि, त्यही त राम्रो।
चट्टसँग दामी दामी रोटी भयो है, पाहुनाहरूको लागि हो यो चाहिँ। आज रोटी पनि तिन खालको भयो रोटी पनि।
हौ
अघि चाहिँ सुरुमा अलिक नराम्रो थियो, अनि त्यहाँदेखि एकछिनमा अलिकति राम्रो भयो।
राम्रो भयो,
अब चाहिँ मजाले फुलिएको राम्रो भयो है।
राम्रो भयो, राम्रो
मजाले पातलो बनाएर गरेको रोटी चाहिँ पातलो भयो भने चाहिँ रोटी पिठो होइन, पिठो यो पिठो चाहिँ पातलो भयो भने चाहिँ राम्रो रोटी बन्छ।
अन्त राम्रो देख्छ कि हो।
आथा हात पिल्छ्यो।
ए मुला लु मारो भन नि
आगो यस्तो तातो छ, यस्तो गर्मी छ, आम्मामामा झापाको गर्मीमा यहाँनिर देखाइदिन्छ।
खतम
दामी भएको छ है रोटी चाहिँ।
लु लाउ त।
आथा के मरो मरेन।
मैले मारो है, मारो मारो खतम गर है,
आथा
मारो।
हात पिल्छ्यो, हात पिल्छ्यो।
आगो चर्को बोल्नु। अँ हौ, कहिले चर्को बोल्छ, कहिले के हुन्छ।
आहा कस्तो राम्रो अचार।
अचार वाली हो नि।
अचारवाली। आयो आयो ब्लगमा।
अचार आयो भ्लगमा, भान्जी आऊ भान्जी आयो।
हजुर।
अचार बना।
म त
आहा कस्तो दामी, हेर्दै मिठो छ है।
हाम्रो भेटघाट त भइरहन्छ नि। अनि ठिक छ, ठिक छ,
क्यामेरामा त भने जस्तो राम्रो देखिएन, तर कस्तो दामी।
राम्रो छ।
अब चाख्ने कसले? बहिनीले चाख्ने अलिकति।
चाख्ने आफै।
जस्तो
म चाहिँ गर्मीले पिल्छेर आइपुगेँ ठुलो मम्मी।
बिचरा, ल ल ल बिचरा। होइन कम्ता साह्रो गर्मी छैन त्यहाँनिर त। अनि
अलि
सके सके सके।
ल गुड।
गुड, धन्यवाद।
ल फोन पनि।
अनि यहाँ राख्यो भनेर सही गर्नु अरे। अगाडि भरे त तासको पो रहेछ।
आज पितृलाई बिदाई गर्ने अन्तिम दिन हो है दाजु। तोरमा 49।
त्यो हाम्रो त्यो म्यानेजर।
फेरि त्यो खेल्न
को रे?
दामी।
म्यानेजर को हो रे?
म्यानेजर नभन है बिचरालाई, भान्जालाई सम्झ।
गफ हेर्नु। यता बाहिर चाहिँ यस्तै छ है, सबैजना बसिराख्नु भएको छ। तोर्मा बटार्दै हुन्छ। यसको नाम के हो गुरुजी?
तोर्मा।
सबैको नाम तोर्मै हो। यहाँ चाहिँ पहिलेकै ठाउँमा पूजा गर्ने ठाउँ हो। यो चाहिँ पितृ प्रसाद हो। योहरू चाहिँ, यो चाहिँ रोटी अहिले भर्खर पोलेको रोटी हो। अनि रोटी मिठाईहरू योहरू चाहिँ सबै प्रसादी हो। प्रसाद चाहिँ भरे सबैजनालाई बाँड्नुहुन्छ। लामा पढिसकेपछि यहाँ चाहिँ लामा पढ्नलाई रेडी, बाहिर लामा पढ्नलाई चाहिँ रेडी गर्दै हुनुहुन्छ, तोर्मा बटार्दै हुनुहुन्छ। यस्तै छ। मन्जु बहिनी आइपुग्नु भयो है। नमस्कार। नन्दा आइपुग्नु भयो। माइत। पानी परेर अनि
पानी परेर हेर्नु यो बाइकको।
भीम काका नि आइपुग्नु भयो तल सोमबारेबाट।
नानी हेर्दै पनि आउँछ अनि। काका।
नमस्कार काका।
काका, मेरै हातमा।
काकाहरू दुवैजना। पितृको लागि यो चाहिँ पिण्डो रेडी हुँदै रहेछ। अरू चाहिँ के के बनाएको? बाती बत्ती बाल्नलाई रेडी बनाउनु भएको छ।
पिण्डको लागि रेडी।
छैन है, भएको छ।
पिण्ड दिने तयारी।
पुऱ्याउनु है बुवा पानी।
मृतकको नाममा चाहिँ आज अन्तिमचोटि पिण्ड चढाउँदै हुनुहुन्छ।
थोरै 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 गरेर घडी।
ए सुर खै।
त्यही हो हौ, डल्ला पारेको होला। त्यही हो, पहिला त त्यही ल्याइदियो। मोल्नु न हाल्नु दिदी, हामीले मोल्नु।
पर्दैन होला हौ दादा।
यतापट्टि मात्रै शीतल हावा आउँछ क्या, यतापट्टि मात्रै कता कता घुमी घुमी आउँदैछ।
त्यो त बाल टाँगेर हौ गर्नु भएको।
खोइ दिपक,
चप्पल खोल्न।
के भन्नु
होइन
नगरे
हौ, यहाँ माटो खन्न नङमा माटो हेर्छु नि। के हो कराउने के गर्नु?
के
तैँले सफा गरेको नि।
गनाएला नि।
35।
सुरुमा पानी ए
ए कराएको दिपकले तपाईँलाई
यो
होइन।
त्यही त बढी कि उयो बत्ती बाल्नुहुन्छ।
सामान खाएको भनेको गौमुख जस्तै।
बस्छ सकिहाल्छ हेर्नु नि।
गर्नु।
ए भाउजूले भेटेको चाहिँ कता नि चाहिँ भेटिजाइदिनु त, रिसाएर काल्लै गरेछ। यति हतार छ कतिखेर यो साग सकौँ अनि भात खाउँ कुदियौँ। एकछिन पज गर्नु।
यो पिण्ड दिने कार्यक्रम चाहिँ सबैभन्दा ठुलो काम चाहिँ ज्वाइँको हुनुहुन्छ, ज्वाइँको हुन्छ। घर जसको घरमा मृतक परिवारको घरको ज्वाइँको काम चाहिँ 49 दिनसम्म पिण्ड दिने कामको यो आगो बाल्ने काम चाहिँ र आगो बाल्ने र यो चोखिने काम चाहिँ ज्वाइँको तर्फबाट हुन्छ है।
तिमी टुक्रुक्क बसिराखेको आयो त यार,
हजुरले त्यही बाटोमा
कुरा खान्छ होइन तिमीले?
होइन त्यसै।
बोल्ने कुरा पनि बोल्दैछ, नबोल्ने कुरा पनि बोल्दैछ।
ए।
यहाँ के छ अरे त्यो कुन चाहिँ यहाँ?
आमाम गर्मीमा।
धुवाले गाह्रो बनायो।
108 बत्ती बालियो सबै, अलिअलि चाहिँ मरेछ हौ बत्ती। अब चाहिँ लामा पढेर सिद्धिएको। अनि यो प्रसादहरू चाहिँ, यो प्रसादहरू चाहिँ म टुक्रा टुक्रा बनाउने छु। टुक्रा टुक्रा बनाएर चाहिँ सबैजना आउने मान्छेहरू सबैजनालाई चाहिँ यो प्रसाद दिनुपर्ने हुन्छ। सबैजना आउने इष्टमित्र आफन्तजन सबैजनालाई चाहिँ प्रसादी बाँड्नको लागि रेडी। मैले टुक्रा टुक्रा बनाएर रेडी गरिसकेको छौँ। अब चाहिँ बाहिर लगेर सबैजनालाई यो प्रसाद दिनुपर्ने हुन्छ। मन्जु बहिनी,
एउटा यो
पुलाउ हो र यो पुलाउ, रोटी, सलाद। त्यहाँ चाहिँ के छ? सब्जी, परतिर अचार छ। यो चाहिँ सबैजना उहाँहरूलाई दिनुपर्ने हुन्छ। आउने जाने आफन्तहरू सबैजनालाई दिने हो है।
यता चाहिँ बत्ती बलिरहेको छ।
होइन, थाप्नु थाल थाप्नु आउनु कि आउने भयो? एक गुरुलाई।
यो गुरुलाई दियो भने अरू त आफै आउनुहुन्छ।
अनि खै त ऊ रोटी।
रोटी रोटी हेलो रोटी दही, त्यो दही होला सायद,
अझ पातलो बनाउनु न, अझ पातलो बनाउनु पर्ने दही।
दही
त्यहाँ थाल कसरी समातेर आउँछ?
अचार अचार त्यहाँ छ।
हुन्छ हुन्छ, एकैछिन सुन्नु त, यो गएको सालभन्दा अघिल्लो साल त्यहाँ एउटा मूर्ति राख्ने भनेर त्यत्रो ठुलो हामीले उयो प्रि प्लान होइन नि त, लु भेला गरौँ यताउता भनेर।
बोलेको लगाउँदिनँ नि त भोइस, गफ गर्नु गर्नु सबै।
मैले अस्ति पोहोर 3 घन्टा, ए 3 घन्टा 3 घन्टा लगाएँ सुकाउनुमा। ए बाजेहरू त लाउँदैन अहिले।
तपाईँहरूको भिडियो बनाइदिएको हजुर।
यहाँ अचार छ, अचार।
सलाद भिडियो बनाइदियो
त्यो अहिलेको प्रसाद खै
ऊभित्र।
खाऊ भाइ यार, म पनि खानु न।
कस्तो राम्रो गाना। कहाँको बहिनी हो ठुलो मम्मी? घर कता हो? घर चाहिँ कता हो?
हाम्रो तल डम्बरे गाउँ भाँडा बस्ने हौ।
ए ल
लु सय थुङ्गा भनेर लगाइदेऊ नि त लु।
अँ सयौँ थुङ्गा।
अँ।
हेर्नु त यस्तो कला। अब खाना खाने पालो हाम्रो। पानी पहिले खाएपछि खाना रुच्छ त। चट्टसँगले रोटी चाहिँ मैले पोलेको है। साथीहरू म चाहिँ घर आइपुगेँ। अघि घर आइपुगेर पनि यति धेरै कपडा धोएँ। मेरो काम कपडा धुने काम अनि बाख्रालाई घाँस काट्ने काम सिध्याएँ। तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भिडियोहरू कमेन्ट गर्न नबिर्सनु होला। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.